चाउचाउ 5 प्याकेट छ अनि एक बिसौली मासु छ हो। यस्ताहरू छ। ल साथीभाइ, फर्स्ट सर्टमै निस्किसकेको छ है। यति लामो अझै टोपी सोपी खाएको यहाँ आयो क्या जम्मै माकुरी। ढोडे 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 ढोडे। यहाँ ठनक्क भाजेको रहेछ यस्तै ककरे क्वाक जुठो खायो चोखो बोल्यो होइन। ल यो स्टाइलको दामी काटेर चाहिँ हामी आजको वनभोज चाउमिन, चाउचाउको चाउमिन बनाएर खाने अनि त्यहाँदेखि फेरि हामी खोलातिर जाने होइन। ल चेस है सबैजनालाई, चेस गरेर यस्तो खालको निस्किसक्यो। आम्मामामा कस्तो गरेको भिडियो सिधा बना न यसरी सिधा। फाइनल मालिस, फाइनल मालिस आजको अन्तिम लास्ट। साथीहरू यति चाहिँ हामीले ल्याइएछ होइन। Hi guys, welcome back to मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो, हामी चाहिँ बनतरुल हन्टिङमा लागिसकेका छौँ। अनि चाहिँ छोरा स्टेफन, यहाँ चाहिँ हाम्रो भतिज कान्छा, अनि पर हाम्रो सानो भाइ कान्छा। घर आएको चाहिँ म हिजो अस्तिको हिजो आएको। अनि हामी चाहिँ अब तलतिर जान्छौँ हाम्रो बारीतिर। अनि हामीले खानेकुरा के के बोकेको छौँ भन्दाखेरि यहाँ छ चाउचाउ 5 प्याकेट छ अनि एक बिसौली मासु छ हो। आज चाहिँ हामी बेलुकी मात्रै आउँछौँ होइन कान्छा? एकदमसँगले यसको एक डोको ए बोरा पनि चाहियो नि, एउटा बोरा लिएर आउँ त, बोरा लिएर आउँ न। एक बोरा एक डोको लिएर आउँछौँ हामी बनतरुल आज चाहिँ फाइनली साथीभाइ। यस्तो औषधि बोल्नेहरू आएपछि कहाँ पाउँछ त नि, हेर त आम्मामा, एक बोरा एक डोको ल्याउने नल्याउने?
ल्याउने।
फर्स्टपल्ट जङ्गल जाँदैछ यो मान्छे।
यो बोकिदिनु कस्तो।
एक बोरा एक डोको नल्याउनु? यस्ताहरू छ भर हेर, एक बोरा एक डोको लिएर चाहिँ देखाउनै छानेछौँ है त गाइजहरू। भिडियो चाहिँ एकदम लामो हुनसक्छ किनभने हामी धेरै आज दिनभरि नै हामी बिताउँछौँ जङ्गलमा। खाजा साजा रेडी छ। सो गाइज हेरिदिनु होला। हाम्रो कान्छा भतिजको गाईलाई चाहिँ घाँस हाल्दैछ। अनि यहाँ मैले साग देखिहालेँ अब होइन, सुनको मासु हाम्रो चाउचाउमा त लाउनु पर्यो, साग त लाउनु परेन पर्यो। दुईवटा चाहिँ निकाल्नु पर्ने हुन्छ यहाँदेखि। ल साथीभाइ यति लगाएपछि चाहिँ आजको हाम्रो खाजा टन्नै। हेरेको हेरेको अरू त। सो साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै पुगिसकेका छौँ तरुलको बोटमा। अनि यो बोट हो यत्रो छ होइन, अनि यसको फेद चाहिँ यहाँ छ। अब यसलाई चाहिँ हामीले खन्नुपर्ने हुन्छ किनभने यस्तो भिरको टुप्पीमा खन्यो भने चाहिँ छिटो निस्किन्छ क्या होइन, होइन? छिटो निस्किन्छ। अनि हामीले धेरै खन्नुपर्ने छ आज चाहिँ, त्यही भएर यसको भिरको भिरकोमा चाहिँ खन्नुपर्ने हुन्छ है त साथीभाइ। ल हामी खन्नु अब रेडी गर्छौँ है त साथीभाइ। तरुल खानु चाहिँ गाह्रो छ, यहाँदेखि कोटाएको होइन, यहाँ बल्ल भेटिँदैछ। यस्तो भिरको टुप्पीमा हामी चाहिँ हान्दैछौँ, गाह्रो छ नि। ल साथीभाइ फर्स्ट सर्टमै निस्किसकेको छ है। निकै गत्तालो छ, अलि निकालेपछि देखाउँला है त। फाइनल्ली यति निस्क्यो यत्रो सानो बोटमा एक बोट हो। ल अब नेक्स्ट हालौँ यसलाई, नेक्स्ट बोट खोज्नु जान्छौँ अब।
अघि दादाले भन्नुभएको यो
खनेको एक बोट यहाँ पनि रहेछ। यो चाहिँ गत्तालो बोट छ है साथीभाइ।
पर पनि छ।
पर आमा कत्रो ठुलो त्यो। ल साथीभाइ हाम्रो यति एरियामा आज एक बोरा एक डोको होइन, हो कि होइन?
हो।
आज चाहिँ मोज होला जस्तो साथीभाइ, तर अलिक भिरमा चाहिँ हुनुपर्ने। त्यही पछाडि तिमीहरू अलिक भिरमा चाहिँ हुनुपर्ने, पाखा पाखामा चाहिँ गाह्रो हुन्छ क्या, गहिरो गएको हुन्छ क्या यो बनतरुल। आमा त्यही बोट रहेछ, 1 2 3 4, ल 5 बोट, 5 बोट खन्ने हो।
पाँचमै
बनतरुल खानु गाह्रो छ नि कान्छा,
गाह्रो छ।
कम्ती खनिसकिएन, अहिले एउटा निस्क्यो है, निस्केको छैन। यहाँ पर खनेको कहाँ भित्रभित्र होइन, अब यहाँ खन्दैछौँ, यत्रो खनिसक्यो।
हो।
यसको नात्री चाहिँ त्यहाँ निस्केको छ। अब हेरौँ है त कत्रो निस्किन्छ। अनि हाम्रो सन्देश भतिज पनि यहाँ थपिसकेको छ। तर निस्किसक्यो है माउ, खतरा ठुलो निस्किँदैछ यो। साथीभाइ, आज चाहिँ हाम्रो रातिसम्मको हन्टिङ हो। गलायो यार, पात्ताले तरुलले त गलायो यार। वन तरुल चाहिँ यसरी खनिन्छ। ठुलो छ भनेको त त्यहाँदेखि उता घुमेको रहेछ नि त माकुरी। ए ठुलै छ, लामै छ। ल निकालेपछि हेर्नुपर्छ है। ल गाइस, यहाँ चाहिँ निस्किँदैछ है खतरा तरिकाले। ल
बल्ल निक्ल्यो।
यति लामो, अझै तल यति लामो यार, भाँचेर ऊ माथि पनि निस्क्यो होइन।
भाँचेर
हे ठेरिका राख कान्छा। गाइस, यहाँ तलको निकालिसक्यो होइन। अनि यहाँदेखि निस्केको चाहिँ यति 1 किलो बढी निस्क्यो यार। अब यहाँ माथि अत्रो बोट छ क्या, अत्रो, यहीँदेखि खन्दै लाने हो। अनि यहाँ पनि यहाँ निस्किसकेको छ। ऊ त्यहाँ सेतो, त्यो चाहिँ सानो छ है, सानो बोटको। ल यसरी आगो लाउनुपर्छ माथिबाट गुडमा।
डढेर जान्छ है।
डढेलो पो जान्छ कि भन्ने टेन्सन हुन्छ यार। डढेलो जाँदैन, जाँदा पनि कहाँ जान्छ माथि पानी नै। के त आयो टोपी सोपी खाएको यहाँ आयो क्या जम्मै माकुरी।
होइन,
हत्तेरिका उम्क्यो नि।
मुनि रहेछ नि, मुनि।
मुनि भित्र रहेछ नि त, छ होला यार। अब त बाहिर गएको नि माउ, मात्रै सन्देश पुगिरहेछ। माउ त निकै रहेछ यार।
यो चाहिँ खिच्नु पर्ने थियो नि भाइ।
अघि मिस्टेक गऱ्यो नि। माउ त्यहाँ छ हेरौँ न। आमामा माउ छैन भनेको त अनि माउ त टन्न रहेछ नि यार। भएको र भएको बनायो सिटामा हो, सिटाले
सिटा होइन,
फेरि सेकेन्डचोटि हामी चाहिँ यहाँ हान्दैछौँ है।
ठुलो बलेको छ
ए काम के गर्थ्यो,
कुदेर गएको तल।
घाँटीमा आयो नि त मेरो त। यो त कालो
भिडियो बनाना कान्छा।
हजुर।
भिडियो भइरहेछ।
त्यति
सानो मात्रै रहेछ चाका के गर्नु होइन, अलिक आगो थप्दै लगाउनु।
अलिक टाढो पल्टेको
खतरा चिल्छ भाइ सिप्चाले त यार, खतरा चिल्छ यार।
पहिला चिलो खाइएको छ नि, रमाउँछ होला।
यसो राम्रो गुडमा अलि आगो बढाउ।
अब ठुलो बल्यो अहिले। ल त्यो चाका त कोटाइदिएको है।
छैन
खरास अलिअलि त
ले साथीभाइ, अस्ति बन्डारे के मसाराले होइन, मसाराले सबै खाइहालेछ नि यार।
मान्छेहरूले हामीले
बाहिर पुरा निकालेको थियो, अलिकति छ भनेर कोटाको त छैन यार। अब बन्दरतिर लागौँ फेरि यार। जङ्गलमा आएपछि के के देखिन्छ देखिन्छ होइन।
तल छ हेरौँ न ऊ।
साह्रो गहिरो क्या माकुरी, सजिलो ठाउँमा भए त साथीभाइ के के हो के के हो के नि, यत्रो भिर खनिसक्यो। यहाँ अघि निकालियो सुरुमा होइन, अनि ऊ माथिको बोटको यति तल है, यति गयो अरे।
तल
कत्रो कत्रो छ हेरौँ त, इस्कुस जराभन्दा ठुलो ठुलो छ बन्तहरू होइन कान्छा?
हो त।
अलिकति कोटाउन एक बिता जति अब। ल निस्क्यो है ठुलो चाहिँ शिरपुच्छर, यसले काटौँ त। ल
फाइनली।
आम्मा, यत्रो ठुलो रहेछ अनि यत्रो तल गएको छ यार। ए यहाँ देखाउँदा कान्छ। ढोडे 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 ढोडे। फेरि अर्को पनि निकाल्यो। यो चाहिँ दुईवटा बोट, यहाँ तिनवटा बोट खनियो। डेन्जर डेन्जर निस्क्यो क्या। आमामामी बन्तहरू।
अनि यसको पोता तल छ।
आमामामा। अब खाजा खाउँ है माथि गएर। खाना खाजा गएर ऊ मतलब भिरमा चाहिँ हान्नुपर्छ ज्याम कि ज्याम। यो चाहिँ साह्रै भएन कि।
त्यत्रो छ तल।
यत्रो ठुलो छ या, यत्रो छ यार। सबै निकाल्नु पाएको भए लगा खान्छ भारी अब।
लगा।
ल साथीभाइ, तरुल देखिहाल्नुभयो। अब चाहिँ हामी यहाँ खाजा साजा पकाएर खाएर होइन, यता आउन भतिज खान्छ। यहाँ चाहिँ हाम्रो भतिज जेठा सन्देश, यहाँ चाहिँ हाम्रो दाजुहरूको बारी है, भतिजहरूको बारी भन्दा पनि अलेन्ची बारी। स्पिरिङ यहाँ रन घन चलिरहेछ, पहिरो बाल गएछ। गलियो खान्छ। हामीले चाहिँ यहाँ लिएको छौँ चाउचाउ, 5वटा चाउचाउ लिएको थियौँ। दुईजना फुच्चे भाइहरू घर खेदै हालियो। अब हामी तिनजनाले एक बिसौली च्वाँची चारवटा चाउचाउसँग। यसमा चाहिँ अब अलिकति अरू चिज पनि हुनुपर्थ्यो होइन, दामी हुन्थ्यो। अब कराई सराई यहीँ पानी छँदैछ, पानीमा पखालीभरि लिएर चाहिँ कहाँ छ एकचोटि पखाली ल। यो यति यो साग पनि धोइलो नि, साग पखाली मात्रै ल्याउनु सट्टै। यहाँ पानी चुटाउने ठाउँ छ नि,
यहाँ चुटाउन त्यो छ,
यहाँ कता चुटाउने ठाउँ छ, अब चुटाउ होइन पखाल्यो ल।
यता वल्लोपट्टि छ ल।
आगो पनि बलिसकेको छ। अनि अब चाहिँ हाम्रो ऊ त्यो डाँडा अनि यता हाम्रो बारीतिर जाने। यो चाहिँ पहिला पुरै धानबारी हो, धानबारी सबै। अहिले चाहिँ आलेन्ची बारी। हाम्रो मालहरू चाहिँ यहाँ छ है। तुनतुरे त भाँचिएको छ नि यार। सो गाइस, अघि चाहिँ यहाँ खतरा खालको निस्केको थियो, यहाँ ठनक्कै भाँचेको छ यस्तै ककरे क्वाक। ल आजको हाम्रो हन्टिङ धन्नै सिप्चाको चिलाइ पनि खाइयो होइन। यहाँ चाहिँ पुरै धानबारी हो पहिला, अनि यता पर हाम्रो पनि सबै खेतबारी, अहिले त छैन, अलेन्ची मात्रै बारी। ल खत्तम। अब हामी निकाल्छौँ होला, यति चाहिँ निकाल्छौँ नि होइन, अझै यति निकाल्ने हो। ए ढिलो आइयो नि आज, 12 बजीतिर मात्रै आइयो अनि क्या सकिएन। ल साथीभाइ, अब खाजा साजा पकाएर खान्छौँ होइन, अनि त्यहाँदेखि चाहिँ जान्छौँ हामी त्यता। अब चाहिँ हाम्रो यहाँ उख सुरु भयो, ततिँदै गर्छ। ल मासु चाहिँ अब हाम्रो अर्ग्यानिक तरिकाले यहाँ खरानी नै खरानी छ त यहाँ। चकिन बोर्ड त खतरा छ त अनि हाम्रो। यो चाहिँ अब यहाँ चाहिँ अब चाउमिन स्टाइलको बनाएर खानुपर्ने होइन। एट जुठो खायो चोखो बोल्यो होइन। ल यो स्टाइलको दामी काटेर चाहिँ हामी आजको वनभोज चाउमिन चाउचाउको चाउमिन बनाएर खाने, अनि त्यहाँदेखि फेरि हामी खोलातिर जाने होइन। ल छोडिदिउँ। अब भने चाहिँ हाम्रो यहाँ सुरु भयो साथीभाइ पिकनिक। ए लडियो छ त यहाँ, ढल्क्यो ढल्क्यो आमा। चाउमिन रेडी भइसक्यो है साथीभाइ।
ल है, ल है, हामी तिनजना छौँ। यता हाम्रो फुचे भाइ नाकको मात्रै भारी जस्तो छ। र हाम्रो बाङ्गाले चाउमिन चलाइराखेको छ।
यहाँ चाहिँ हाम्रो वनभोज हाम्रो आज त दामी स्पेसल रड्डी बाहिर गइसक्यो, बाहिर लडिरहेको छ त।
मनभोज स्पेसल स्पेसल भन्दा नि हाम्रो खै यता हाम्रो यो थोरै थोरै भन्दा नि धेरै नै छ। हान्नु चाहिँ धेरै नै, खन्नु चाहिँ खने हो, तर निक्लिनु चाहिँ थोरै निक्लेको। तर आज खाजा खाएर त दह्रो भएर
डह्रो भएर तन्काउने हो
तन्काउनु पर्नेछ, धेरै पठाउनु पर्नेछ। यहाँ अलैँची बारी कस्तो राम्रो देखिने रहेछ त। ल है, सु रोनाल्डोको पनि फ्यान आगो नबलेको कारणले गर्दा चाहिँ सु गरेको, त्यो फु गर्नु खोजेको तर सु भएछ के।
सु गर्नु भने पर गएर यहाँ फु हुँदैछ यार।
भाइ दाउरा उ गर त, ल कान्छ उफ पर छ।
दौडै छैन।
यो
हुन्छ ल,
बजारे बानी भएछ कि अरूले पकाइदिने खाने बानी।
उँभो सास लागेर म
आज हामी यहाँ तिनजना भएर वनभोज खाने भएको।
उँभो सास लाग्यो नि,
अब सास त होइन, यहाँ मासै पो पाकेन जस्तो छ है।
गाह्रो छ कालो कराइमा खानु पनि रातो मासु सुँगुरको। हाम्रो चाहिँ यहाँ खाजा रेडी भइसकेको छ।
रातिसम्म खन्ने
खाजा खाएर त हामी यतातिर लाग्छौँ। कस्तो जाडो भयो अघि खन्दा खन्दा गर्मीले यस्तो दामी भएको थियो, अहिले त आगो यही बलिरहेको छ। अब तपाईँ कान्छ खाएर लाग्नुपर्छ। अब आजको हाम्रो स्पेसल रडी चनाचन ब्युटी लभली सुपर हिट हाँडी घोप्टेको चाउमिन खाँदैछौँ। ल चेस है सबैजनालाई, चेस वाइफाई चेस। अब खाने यस्तो मिठो छ नि, धेरै मिठो छ क्या। त्यो पनि जङ्गलमा पहिला बाख्रा गोठाला गरी हिँडेको आमामा पिसा गरेकै खान्छ त्यो बाटोमा यार।
काम नदिने रहेछ।
दामी कस्तो भयो नि? दामी भयो
दामी दामी एकदम।
अन्त
एकदम दामी।
दामी छैन? पहिलो गाँसमै ढुङ्गा भने जस्तै दाँतमा अड्कियो यार, दाँतमै छिरो। खाइसकेपछि हामी भेट्छौँ है त। तपाईँहरू पनि चाक लगाइदियो होला, पठाइदिनु नमिल्ने। सो साथीहरू खाना खाजा पनि टन्न खाइयो अगस्तिर आगोसागो मारेर अब हामी चाहिँ आफ्नो गन्तव्य स्थानतिर लाग्दैछौँ। 3 बजिसकेको छ कि कति बज्यो?
3 बजेको बोक त बाहिर कान्छ।
3 बज्यो नि होइन? बोकौँ हुन्छ
ए म बोक्छु। यहाँ उहरू हाल्नु त त्यो झिङ्कलहरू।
ल लागौँ। अब खाजा खाए प्रसादको सेकेन्डमा हामीले यहाँ यत्रो मुला जत्रो निकालौँ। अहिले आएर चाहिँ हेरौँ न, आमामामा सर्लकै छ नि साथीभाइ। यो सबै हो है, यो सबै बन्तरुल है। हेरौँ न, दुईवटा बोटको एउटा बोटको मात्रै हो, अर्को बोटको कता छ होइन, अर्को बोटको त तलै छ जस्तो छ त साथीभाइ। खतरा तलको यहाँ पनि छ एउटा बोट, यहाँ दुईवटा बोट थियो, त्यही एउटा बोट रहेछ। कान्छाले त्यहाँ हाल्दैछ। अब एकछिन स्वाक गरेर यस्तो खालको निस्किसक्यो। हेरौँ न, यस्तो पत्ता जस्तो छ क्या, हेरौँ त ब्लेड जस्तो। ढुङ्गाको चेपमा त खतरा निस्किन्छ क्या, दुःख पनि भएन। हामीले सबैभन्दा सजिलो तरिकाले निकालेको यहीँ हो। ए आमाम, यस्तो मजा मजाको यति खन्दै निस्क्यो होइन, थोरैमा क्या, ढुङ्गा पल्टाउँदा पल्टाउँदा निस्केको क्या। यहाँ यति निस्किसकेको छ, अझै छ यार, दुइटै बोटको रहेछ नि त्यो, तर साह्रै स्वाद गरी निस्क्यो क्या छिट्टो है। अनि ढुङ्गाहरू चाहिँ यसरी हान्नुपर्ने हुन्छ। ल अनि मात्रै नेपाललाई किन पो दुईटा ढुङ्गा बिचको तरुल भन्थ्यो भने त यसरी पो रहेछ। त्यहाँ पनि अर्को बोट छ फेरि यत्रो उति लगाइछ, यहाँ पनि यत्रो बोट छ यार। अब यहाँ पनि हामीले निस्किनु निस्किनु आँटिसक्यो क्या। ए आम्मामा, यसको झन् खतरा निस्किन्छ। ए यसको भेट्ने भेटिसक्यो, यति हेरोस् निस्केको बराबर। 5:22 भइसक्यो। हामी चाहिँ भारी तारी लाएर जान आँटेको, यहाँ चाहिँ तर बाहिरै लडिरहेछ अरे यार। अब के गर्नु, बाहिरै लडिरहेकोले त लानुपर्ने हुन्छ, जस्तै गले पनि जोस जागर लिएर होइन बाहिरै छ अरे। खै हो त रहेछ, यहाँ छ ऊ खुर्पा। आमामा ठुलो बोट भनेर छोडिरहेको त बाहिरै भयो। आपा
आमामा बाहिरै पो।
खतरा डेन्जर, रात परिसक्यो, तरुल चाहिँ यहाँ निस्क्यो फेरि। आमामामा यहाँ चाहिँ डेन्जर खतरा।
ला
पर पर
ल कता भएको थियो?
गाली नबोल्नु पर्ने यार।
ला माछा।
आम्मामामा। कस्तो गरेको भिडियो सिधा बना न यसरी सिधा। फाइनल मालिस, फाइनल मालिस। आजको अन्तिम लास्ट हामीले चाहिँ गएको होइन, भतिजले यसो ढुङ्गै छ अनि बाहिर यसो हातले कोटाको बाहिरै निस्केको हो यो चाहिँ लास्ट अन्तिम फाइनल।
ए अझै
आम्मामा, ल। साथीहरू यति चाहिँ हामीले ल्याइएछ होइन, आम्मामा। ल्याइयो नि। अहिले हामी बाँड्छौँ, तिन भाग लाउँछौँ, त्यहाँदेखि अलिअलि बाँडेर पकाएर खाइहालौँ होइन। ल आजको भिडियो चाहिँ यति नै, खत्तम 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 खलासी भयो। आम्मा, लास्टै गल्यो। सो साथीहरू भिडियो के कस्तो भयो भन्दैछ हेरिदिउँ। Thank you so much भन्दै हामी चाहिँ यहाँ माटो केलाउँदैछौँ। कुङ्खालेहरू निस्क्यो यार, सभक सभक। आम्मामामामा, धुौँ न यहाँ, छिटो धुौँ न।